दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि 2082 साल पौष महिना, विक्रम सम्वत 2082 साल पौष महिना के कस्तो रहनेछ, यहाँहरूको भाग्य, यहाँहरूको भाग्यबल, गरिएका कर्महरू कतिको सक्सेस रहनेछन् त जहाँ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ मिथुन राशिका लागि पुस महिना कतिको फलदायी रहनेछ त, यहाँहरूको देश विदेश अन्तर्राष्ट्रिय स्तरका काम कारोबारहरू के कस्तो रहनेछन्, भाग्यबलले कतिको साथ दिनेछ, गरिएको कर्ममा कतिको सफलता प्राप्तिको शुभयोग बनेको छ। जहाँ बन्न त मिथुन राशिका व्यक्तित्वहरूका लागि पुस महिना निकै शक्तिशाली बन्नेछ सज्जनबिन। पुस 1 गतेबाट यहाँहरूको जीवनमा सुख समृद्धि छाउनुको साथसाथमा भाग्यले नयाँ मोड लिने देखिएको छ र साथमा जहाँ साक्षात् सूर्यले आफ्नो प्लानेट चेन्ज गरेर यहाँनिर तपाईँको चाहिँ धनुराशिमा गोचर गरे सँगसँगै यसै गरिकन मङ्गलले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्, बुधले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन् सज्जनमित्र। र साथसाथमा कहीँ ग्रहहरूको तपाईँको चाहिँ राशि परिवर्तनको प्रभावले पनि व्यक्तिको जीवनमा प्रभाव पार्ने गर्दछ र साथसाथमा व्यक्तिको व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा पनि विशेष प्रभाव पारि नै रहेको हुने गर्दछ। र साथमा यहाँनिर गजकेसरी राजयोगको प्रभाव पनि बनिराखेको छ, त्यो पनि फर्स्ट हाउस यानि तपाईँको चाहिँ लग्नमा नै। यसै गरिकन यहाँहरूको बुद्धि विवेक जति यहाँहरूले कर्ममा फोकस गरिकन विशेष गरिकन बुद्धि विवेकका साथमा कर्म गर्नुहुन्छ उत्तिकै फल प्राप्ति हुने देखिन्छ सज्जन। दुई गुणा फल प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको लभ लाइफ रिलेसनसिपको कुरा गर्दाखेरि दुइटैमा सफलता छ। अत्यन्त राम्रो महिना यहाँहरूका लागि बनिराखेको छ पुस महिना सज्जनबिन। ग्रह गोचरको प्रभावले गर्दाखेरि भाग्यमा साथ रहनेछ। तर यहाँनिर एउटा अर्को कुरा, यहाँनिर राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ, जो भाग्य भावमा गएर बसेको छ, यहाँनिर अलिकति केही यहाँहरूले कुनै पनि काम कारोबार गर्नु पूर्व या तपाईँको चाहिँ सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्नु होला। लिडरसिपता कुनै पनि लिडरसिपता यहाँहरूलाई तपाईँको चाहिँ प्रभावशाली रहनेछ। र साथसाथमा प्रेममा धोका अप्ठ्यारोपनको स्थिति बनिराखेको थियो भने प्रेममा सफलता, जहाँ लभ लाइफमा बेटर परिणाम यहाँहरूका लागि रहनुका साथसाथमा साक्षात् सूर्यको कृपाले यहाँहरूका साथीभाइ इष्टमित्र या कोही पनि व्यक्तित्वहरू मिलेर कुनै पनि प्रोजेक्ट या कुनै पनि प्राइभेट तवरका काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने या भ्रमणको यात्रा सम्बन्धीका काम कारोबारमा अगाडि बढिराख्नु भएको छ, जहाँ व्यापारका लागि भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि नाम दाम इज्जत प्रतिष्ठा प्राप्ति हुने सङ्केत देखिएको छ पुस महिना। र यात्राको क्रम पनि जारी रहनेछ यहाँहरूका लागि कैयौँ, चाहे त्यो कामका सिलसिलामा होस्, चाहे व्यापारका सिलसिलामा होस्, चाहे पढाइका सिलसिलामा होस्, एक ठाउँबाट अर्को ठाउँको यात्रा अवश्य पनि रहनेछ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा अगाडि बढ्न सक्ने शुभ संयोग देखिएको छ सज्जनबिन। भ्रमण रहनेछ, यात्रा रहनुको साथसाथमा विशेष गरिकन यहाँहरूका लागि साक्षात् मङ्गल भूमिपुत्र मङ्गल स्ट्रङ छन् सबैभन्दा। यहाँहरूको आत्मविश्वास, जोस, जाँगर, हौसला यो सबै प्राप्ति रहने देखिन्छ मङ्गलको प्रभावले। शत्रु हटेर जानेछन् सज्जनबिन। भाग्यमा एक प्रकारको स्ट्रङ अनि तपाईँको चाहिँ बेटर परिणाम यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। मान, प्रतिष्ठा, इज्जत, अवार्ड प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथमा विद्यार्थीवर्गहरू जो हायर एजुकेसनका लागि या तपाईँको चाहिँ विदेशको अप्लाई गर्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ, मेहनत बिलेवर्स यानि स्ट्रङ तरिकाले तपाईँको चाहिँ बढिरहनु भएको छ, उहाँहरूका लागि पनि शुभ परिणाम सफलता सँगसँगै यहाँहरूको भाग्यले साथ दिने समय बनिराखेको छ। गजकेसरी राजयोगको प्रभाव जहाँ तपाईँको चाहिँ देवगुरु यानि बृहस्पति यानि जुपिटर ग्रह र साथमा चन्द्रमा, यो दुई ग्रहको प्रभावले साक्षात् लग्न भावमा तपाईँको चाहिँ जहाँ गजकेसरी नाम गरेको राजयोगको प्रभावले कैयौँ क्षेत्रमा शुभ सफलता रहनेछ। मन एकदम शान्त रहनेछ र साथमा मनमा विविध प्रकारका कुराहरू जुन खेलिराखेका थिए यहाँहरूका लागि कुनै पनि क्षेत्रबाट अफर या तपाईँले काम गर्ने जब जागिर खोजिरहनुभएका व्यक्तित्वहरूका लागि जब जागिर प्रतिष्ठा प्राप्तिको सङ्केत देखिएको छ यहाँहरूका लागि। र साथमा अत्यन्त राम्रो स्थिति जहाँ सूर्यको प्लानेटले पनि राम्रो फल दिएको छ यहाँहरूका लागि। पौष महिना सूर्य जस्तै चम्किनेछ भाग्य, जहाँ बुध ग्रह विक्रम सम्वत 2082 साल पुस महिनाको 15 गते पछाडिको समय जुन रहेको छ, जहाँ बुध र आदित्य अनि सूर्यको प्रभाव यो दुई ग्रह एकदम महाशक्तिशाली रहेका छन् सज्जन। जब यी दुई एक हुने गर्दछन्, एकै भावमा तपाईँको चाहिँ यहाँनिर गोचर हुने गर्दछ, तब अत्यन्त भाग्यशाली अझै हुने गर्दछन्। आदित्य बुधादित्य राजयोगको प्रभावले यहाँहरूको कोही पनि व्यक्तित्वहरूसँग सम्बन्धमा खराबी या सम्बन्धमा बिग्रिराखेको या वर्किङ प्लेसमा अनेकौं प्रकारको बाधा, तनाव, टर्चरको स्थिति, कामको भार या थकानको महसुस यहाँहरूका लागि बनिरहेको थियो भनेपछि सन्तुलन रहनेछ। सुख शान्ति प्राप्तिको समय बनिराखेको छ। 2082 साल पौष महिना यहाँहरूका लागि व्यापारीजनहरूका लागि भने अत्यन्त फलिफाप देखिएको छ पुस महिना सज्जनबिन, जहाँ यहाँहरूले नयाँ क्षेत्रमा काम गर्ने, नयाँ व्यक्तिको साथ प्राप्ति गरेर अगाडि बढ्न सक्ने समय पनि बनिराखेको छ। यदि फाइनेन्सियल प्रब्लम या तपाईँको धनहानिको स्थिति, बाधा, नोक्सान, घाटा मात्र लाग्ने, शत्रु मात्र लाग्ने, धोकाको स्थिति बनिरहने, जसलाई विश्वास गर्यो त्यही विश्वासिलो पात्रले धोका दिने, त्यो प्रकारको सिचुएसन यहाँको बनिराखेको थियो भने शत्रु बाधा हटेर जाने देखिन्छ। यहाँहरूको तपाईँको चाहिँ गरिएको कर्ममा सफलता रहनेछ। थोरै इल्युजन चाहिँ अवश्य पनि रहनेछ सज्जन। कुनै पनि काम कारोबार गर्नु पहिले यहाँहरूलाई तपाईँको चाहिँ अवश्य पनि यो काम गरौँ या नगरौँ या छोडिदिउँ या तपाईँको चाहिँ नयाँ सुरुवात गरौँ या पुरानै कामलाई तपाईँको चाहिँ कन्टिन्यू रूपमा अगाडि बढाउँ, यस्ता प्रकारका विविध तपाईँको चाहिँ मनमा कुराहरू खेल्न सक्छन् मानसिक रूपमा, या त विदेश जाऊँ या यहीँ केही गरौँ, त्यो प्रकारको सिचुएसन जहाँ मङ्गलले बनाउन सक्छ। भाग्यमा अलिकति रुकावटको स्थितिहरू नबन्ला भन्न सकिँदैन सज्जनबिन। यहाँहरूले राहुको शान्ति गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। राहुदेवलाई प्रसन्न तुल्याउनुहोला, राम्रो रहनेछ। शुभ फलिफाप राहुले पनि गर्नेछन् सज्जनबिन। यदि शुभ दृष्टि, शुभ प्रतिफल या शुभ भावबाट तपाईँको चाहिँ शुभ दृष्टि सँगसँगै यहाँहरूको तपाईँको चाहिँ कुण्डलीमा त्यो प्रकारको सिचुएसन बनेको छ भने चाहिँ राहुले पक्कै पनि शुभ आशीर्वाद हामीलाई प्राप्ति गर्नेछन्। मिथुन राशिका व्यक्तित्वहरूका लागि यात्रा धेरै रहने देखिन्छ पुस महिनामा। नयाँ क्षेत्र, नयाँ ठाउँ, नयाँ परिवेशका साथमा यहाँहरूका लागि घुलमिल या तपाईँको चाहिँ भ्रमण ट्राभलको स्थिति रहेको छ। एक ठाउँबाट अर्को ठाउँको यात्रा यहाँहरूको अवश्य पनि रहनेछ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। मान सम्मान, पद प्रतिष्ठा, सोसल वर्क गरेर जो अगाडि बढिराख्नु भएको छ, सामाजिक क्षेत्रमा आफ्नो दखलता दिएर अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि नयाँ क्षेत्र सँगसँगै यहाँ तपाईँको चाहिँ प्रेस्टिज प्राप्ति रहनेछ। गरिएको कर्म सफलता र दाम्पत्य जीवन प्रेममा सफलता, म्यारिड लाइफ पनि अत्यन्त राम्रो भएर जानेछ। जहाँ घनिष्ठ सम्बन्धहरू रहनेछन्, यहाँहरूको तपाईँको चाहिँ साथी भाइ, इष्ट मित्र, अन्य व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट रहनेछ। यहाँहरू कुनै पनि प्रोजेक्टको लागि अगाडि बढिराख्नु भएको छ, व्यापार व्यवसाय या बिजनेसका लागि भनेपछि यहाँहरूका लागि धन लाभ सँगसँगै व्यापारमा वृद्धिको अवस्था रहनेछ। को विदेशको काम कारोबार रोकिराखेको थियो, काम अधुरो बनिराखेको थियो, काममा असफलता मात्रै प्राप्ति भइराखेको थियो भने कार्यमा सक्सेसता सँगसँगै सफलता पनि प्राप्ति हुने सङ्केत देखिएको छ। 2082 साल पौष महिना जहाँ मिथुन राशि जेमिनी जर्नी साइन हुने व्यक्तित्वहरूका लागि यहाँहरूको विशेष गरिकन यहाँ तपाईँको चाहिँ दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवनमा आइराखेका उतार चढाव आर्ग्युको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा सुधार रहनेछ। मिठासता कायम हुनुको साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता विशेष गरिकन रहेको छ। आफूलाई इनर्जेटिक महसुस गरेर कुनै पनि क्षेत्रमा कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिरहेको छ, विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँनिर गभर्मेन्ट सेक्टर, कोर्ट कचहरी, मुद्दा मामिलाको स्थिति बनिराखेको थियो। शत्रु बाधाद्वारा हैरान भइराख्नु भएको थियो, शत्रुले दुःख दिइराखेका थिए, शत्रुद्वारा पीडित हुनुहुन्थ्यो भनेपछि यहाँहरूका लागि अवश्य पनि शत्रुबाट मुक्ति मिल्नेछ। फाइनेन्सियल प्रब्लमको स्थिति बनिराखेको थियो भने यहाँहरूको तपाईँको चाहिँ ऋण, रोग, शत्रुको स्थिति बनिराखेको थियो भनेपछि यसमा पनि रिलिफ भएर जानेछ। स्वास्थ्य हेल्थ इस्यु नर्मल यहाँहरूका लागि, जसले स्वास्थ्यमा अलिकति बाधा उतार चढावको स्थिति रहन सक्ने सम्भावना देखिएको छ। एकदमै आफ्नो हेल्थको एकदमै सावधान रहनुहोला सज्जनबिन। स्वास्थ्य हेल्थ छ, सब चिज छ, स्वास्थ्य छ त स्वास्थ्य नै धन भनिन्छ। त्यो भएका कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यका लागि एकदमै सजग बनिरहनुहोला। यसै गरिकन घर परिवार, दाजुभाइ दिदीबहिनीहरूसँगको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने बेला यहाँहरूका लागि पौष महिनामा रहेको छ सज्जनबिन। जग्गा, जमिन, रियल इस्टेट, भूमिसँग जोडिएका काम कारोबारहरूमा अगाडि बढेर यहाँहरूका लागि सफलता सँगसँगै धनको पनि प्राप्ति, लाभको स्थिति रहेको देखिन्छ। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ, कालसर्पजनित योगद्वारा पीडित हुनुहुन्छ या नवग्रह पूजा शान्ति गर्नु छ, यहाँहरूले विशेष गरिकन 9846647395 WhatsApp बटनमा कल गर्न, म्यासेज गर्न सक्नुहुनेछ। जय रहोस्।